खराब बाटो चाहिँ सुरु भएको छ। यो चाहिँ मुलकोटसम्म चाहिँ अफ रोडै हो यो। एकदम यता चाहिँ डेन्जरै छ यो बाटो। यतिको भए पनि ठिक छ, काम चाहिँ चलिरहेछ। अब यो बाटो चाहिँ बन्ने सम्भावना कमै छ। अब यो सिजन पनि यो यसरी नै जाने हो। सर्टकट बाटो खोलिदिएको छ सरकारले। सरकारलाई नराम्रो भन्नु हुँदैन। उहाँहरूले आफ्नो आफ्नो डिपार्ट हुन्छ, आफ्नो आफ्नो काम गर्ने पोजिसन हुन्छ। यो बाटो चाहिँ सरकारकै मान्यता प्राप्त भएर सडक विभागले हेर्ने हो यो कामहरू चाहिँ। हामी चाहिँ अब सरकारलाई एकदमै डाइरेक्टली भन्छौँ नि त, यस्तो सरकार उस्तो सरकार भनेर। तर होइन नि गाइजहरू, सरकारले पनि गरेको छ नि त यार। यत्रो यत्रो अब विकास नभएको ठाउँमा अब यत्रो पहिरो गएको छ, अब यहाँ सरकारले के चाहिँ गर्नु त? अब यसलाई पनि तलबाट वालहरू उठाउँदै लानु पर्यो, अनि त्यहाँ माथि पहिलाको त्यो ट्र्याकसम्म पुऱ्याउनु पर्यो। अब यो हामीले पो मुखले सरकारले गरेन भनिन्छ होइन, त्यही पनि अब यो चाहिँ एउटा सन्देशमूलकै भिडियो बनाऊँ सबैले, भर्सक काम चाँडै होस् होइन। अब यो खोलाको भर हुँदैन, कतिखेर बाढी आएर यो बाटो छेकिन पनि सक्छ। अब कति इमर्जेन्सी काम भएको मान्छेहरूलाई चाहिँ अब अनि यस्तो अवस्थामा त गाह्रो हुन्छ नि त। कति कुरा त जानकारी हुँदैन, बाटो थाहा हुँदैन होइन, आफ्नो पारामा आउनुहुन्छ, बाटो ब्लक हुनसक्छ। त्यही कारणले एकदमै पोजिटिभ पाराले सोच गरेर यही देशको नागरिक हो, यही देशको नागरिकले एउटा नागरिकलाई अब नराम्रो भन्नु त नपाइन्छ। त्यही पनि अब सरकारको पनि होला सानसानो कमी कमजोरी होला। कुनै कुनै ठाउँमा चाहिँ अब उहाँहरूको पहुँच नपुगेको पनि हुनसक्छ, जिम्मा दिएको मान्छेले राम्रोसँग नगरेको पनि हुनसक्छ होइन गाइस। त्यही कारणले सकभर हामीले चाहिँ राम्रै सोचौँ, किनकि अब जति पनि विकास भएको यो ठाउँहरू छन् अब राम्रै भएको छ अहिलेसम्म। अब हामीले थाहा पाउँदाखेरि चाहिँ पहिला पहिला पहाडमा अब गाडी नहिँड्ने ठाउँमा धेरै समयपछि जाँदा चाहिँ गाडीहरू पुगेको अवस्थाहरू छ कि। अब त्यतिखेर चाहिँ अब र पनि हामी त्यो सामान्य ठान्छौँ, तर त्यसमा धेरै नै प्रोसेसहरू छ नि त, हामीले राम्रै तरिकाले बुझ्न पनि सकिन्छ होइन। त्यही कारणले हामीले चाहिँ सबैलाई राम्रै तरिकाले बुझ्यौँ। अब राइड चाहिँ अलिकति मेरो चाहिँ स्लोै हुन्छ। अब धेरै स्पिडमा जाँदा पनि के छ र होइन, र पनि दौड जित्नु छैन, त्यही कारणले ठिक्क आफूले रोक्न सक्ने गरी कुदाउनु पऱ्यो क्या। सवारी साधनहरू कुदाउँदा त्यत्तिकै कुदाएर के सन्तोष गर्ने कुराहरू। अब यत्रो बाटो झिकेको छ, यो अब कहिले बन्ने सम्भावना कम छ, सम्भावना कम एकदमै। देख्न सक्नुहुन्छ यो सबै चाहिँ बाढी आएर छेकिएको थियो यो बाटो। त्यो मेसिनहरूले डोजरहरूले सफा गरेर यस अहिलेसम्म हामीलाई यो ठाउँतिर बस्नु परेको छैन होइन, बाटो बन्द भयो भनेर बस्नु परेको छैन। यतिको भए पनि हिँड्नु चाहिँ पाइएको छ, आफ्नो गन्तव्यसम्म पुगिएको छ।
राम्रो नराम्रो बाटो त अब त्यो अवस्थाले गर्ने हो। यो अहिले एकैचोटि बाटो बन्द गरेर बाटो निर्माण कार्य गर्न पनि त हुँदैन, सक्दैन, बर्खा लागेको छ। तर पनि ठिकै छ बाटो। यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ हामी चाहिँ अब गाडी छैन भने चाहिँ यो भित्ताको साइडभन्दा यो तल्लो साइडबाट हिँड्दा चाहिँ एकदम राम्रो हुन्छ है, किनकि माथिबाट आएको कुराहरू देख्न सकिन्छ। अब भित्तैमा एकैचोटि यो भित्तैमा सटाएर हिँड्दा चाहिँ माथिबाट के आए पनि जानकारी थाहा देखिँदैन कि। अनि हामी तल्लो लिकबाट हिँड्न त मिल्दैन होइन, र पनि हामी यसरी गाडी नआएको बेला चाहिँ हामी यताबाट यसरी गएर चाहिँ हामीले यात्रा गर्न सक्छौँ। यो बाटो हिँड्न त हुँदैन, यो रङ साइड हो, त्यही पनि गाडी नआएको खण्डमा हामी अप्ठ्यारो बाटोतिर यसरी प्रयोग गर्न सक्छौँ है त गाइस।